गर्न आएको। अनि यहाँ चाहिँ Hello guys, welcome back to my channel. आजको मेरो भ्लग रहेको छ तिजको कार्यक्रमको लागि। त्यहाँ सन्टो प्लटमा गएर आमा समूह, सिर्जना आमा समूहले भोलि तिजको कार्यक्रमको लागि चाहिँ अनि सरसफाइ राख्नु भएको छ। अनि म चाहिँ त्यहाँ सरसफाइ गर्न जान लागेको होइन। सो अनि त्यहाँ गएर अब सरसफाइ गर्ने हो। त्यहाँ चाहिँ अब महिला पार्टीहरू हुनुहुन्छ होइन। मेरो मम्मी नभ्याएको कारणले चाहिँ म चाहिँ मलाई जा भन्नुभएको छ। अनि त्यसैले म जान लागेको। त्यहाँ अनिललाई पनि फोन हानेको, अनि हिँड्न त जाऊँ भनेर उसो गरेँ होइन। अनि अब चाहिँ हामी त्यहाँ जान लागेको है त guys. So
Hello guys, good morning. आज चाहिँ हामी चाहिँ यहाँ भोलिको कार्यक्रम तिजको महिला तिज कार्यक्रमको लागि यहाँ सरसफाइ गर्न आएको। अनि यहाँ चाहिँ सबैजना हुनुहुन्छ। अनि यहाँ चाहिँ सफा गर्दै हुनुहुन्छ सबै। हिजोको बुधबार भएको पनि अनि यहाँ पर्खामा घाँसहरू धेरै भएको भएर भोलिको कार्यक्रमको लागि सबैजना आइदिनु होला। हाम्रो बर्दघाट 15 वडा कार्यालय पुरानो बजार सन्टो प्लटनिर महिला पार्टीहरू जति सबै है।
तीर्थी बस्ती क्लबको
वार्ड नम्बर 15 को प्राङ्गणमा भोलि तिज
सिर्जना आमा समूहले भोलि यस मैदानमा भव्य रूप तथा एकदम रमाइलो कार्यक्रम तथा नृत्य लिएर आउँदै हुनुहुन्छ।
सो अनि गाइज म चाहिँ अब घर आइपुगेको छु होइन। पानी चाहिँ एकदमै परेको छ। अनि पानी पर्दा म चाहिँ घर आएँ सफा गर्दा गर्दै, अनि सफा गर्दा पनि भ्याइएछ। अनि अहिले चाहिँ यसरी पानी परेछ। अनि त्यहाँ सफा गर्दा पुरा नै रमाइलो भयो, किनकि तिज हो होइन, हल्का फुल्का त रमाइलो नै हुनुपर्छ। अनि यो चाहिँ हाम्रो घरमाथिको दृश्य, पानी एकदम पऱ्यो। चाडबाडको बेलामा गाह्रो छ। अब सायद महिलाहरूलाई चाहिँ अब सधैँ यस्तै हुन्छ होइन। महिला हरितालिका तिजमा चाहिँ सधैँ पानी परेकै हुन्छ, किनकि त्यतिखेर अब धानहरूलाई नि पानी चाहिएको भएर नै होला।
अनि यसो पानीहरू चाहिरहेको भएर अनि पानीहरू परिरहेछ। अनि त्यसै कारणले अब यस्तै हो। अब आजको हाम्रो घरमा चाहिँ दर खाने कार्यक्रम रहेको छ। अनि सायद राति चाहिँ अब दर खानुहुन्छ होला, किनकि आज दर खाने दिन पनि हो होइन। अनि त्यही भएर अब हामी चाहिँ अनि दिनभरि अब पाहुनाहरू नै आउनुहुन्छ उता आन्टीहरू। अनि सो हेर्दै गर्नु होला है त गाइज।
गाइज अनि यहाँ हाम्रो घर चाहिँ अब मम्मीले अस्ति यो दर खानको लागि भनेर यस्तो यत्रो लामो लामो चामलहरू नि किनेर लिएर आउनुभएको छ होइन। अनि यो चाहिँ हिजो बजारबाट अचार बनाउनको लागि निहुरो एकदमै राम्रो हुन्छ यो ताजा होइन। सो यसैको लागि निहुरोको अचार बनाउने भनेर लिएर आउनुभएको छ। अनि उतातिर मम्मीले चाहिँ चामल निखाल्दै हुनुहुन्छ। अनि यहाँ मासु पनि लिएर आएर राखेको छ। यहाँ फ्रिजमा छ मासु, मासु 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 यसमा कि उसमा, यसमा छैन छ। यता अर्को सानो फ्रिज, यो चाहिँ मेरो भाइभन्दा नि पुरानो 20-21 वर्ष अगाडिको मासु हो। मासु पनि यहाँ हिजो लिएर आएर राख्नु भएको छ होइन। लाइन गएको केही पनि छैन। अनि यो चाहिँ हाम्रो किचन हो। अनि यहाँ चाहिँ दुध पनि उमालेको छ होइन। यो चाहिँ बेलुकाको लागि राति 12 बजीको लागि। अनि 12 बजे खिर खाएर अनि भोलिपल्ट चाहिँ दर्पण तिजको उपास बस्ने चलन छ हाम्रो हिन्दू धर्ममा होइन। अनि सो आज चाहिँ हाम्रो घर चाहिँ यति नै रमाइलो हुन्छ है गाइज। अनि यहाँ चाहिँ हाम्रो ममलाई चाहिँ तिज लाहा दर पकाउनलाई अनादीको चामल लट्टे बनाउनलाई निफान्दै हुनुहुन्छ। म त्यहाँ पनि निफानिराख्नु भएको छ। अहिले पानी बिसायो। उता हजुरआमाहरू आउँदै हुनुहुन्छ होला। अनि आएपछि
सबै मिलेर पकाउनुहुन्छ। अहिले चाहिँ मम्मी एक्लै यहाँ बसिरहनु भयो। ए आजको दर खाने प्रोग्राममा यहाँ बनाउँदै हुनुहुन्छ। त्यहाँ हजुरआमाले अचारको लागि बन्दा काट्दै हुनुहुन्छ भने ऊ त्यहाँ सब्जीको लागि बोडी, अनि यहाँ मुला छ, अनि यहाँ खोर्सानी पनि यहाँ काटिसक्नु भएको छ।
अचारको लागि
यो चाहिँ काँक्रा होइन, काँक्रा, यहाँ चाहिँ आलु छ। अनि भने उता तलतिर चाहिँ लट्टे पकाउँदै हुनुहुन्छ, सो यम्मी।
अचार बनाउनको लागि तरकारी।
अनि यता चाहिँ प्रवचन मात्रै हान्ने हुनुहुन्छ दिदी, त्यो बेलामा खाने बेलामा प्रवचन हान्नुहुन्छ। यता हाम्रो बा हुनुहुन्छ नि, त्यहाँ चाहिँ भाइ छ
खाने बेलामा
मेरो च्यानल सब्सक्राइब गरिदिनु भन्नु।
भने अनि ट्याक्क लाएर।
मेरो च्यानल सब्सक्राइब गरिदिनु भन्नु।
अनि यहाँ चाहिँ पकाउँदै हुनुहुन्छ सिट्टीमा। के हो यो, मटर हो मम्मी? यो
आलु आलु खुर्सानीको।
आलु। यहाँ चाहिँ फेरि अझै नपुग्ने भएर होला सायद आलु उछान्नुपर्छ, रातिलाई हो क्या यो चाहिँ।
राति आज रात दर खाने।
अनि यहाँ बिहान तलपट्टि नि पकाउँदै हुनुहुन्छ लट्टे। म चाहिँ हजुरहरूलाई देखाउँछु। अनि यहाँ चाहिँ लट्टे पकाउनु भएको छ हजुरआमा, यहाँ यो पकाउने मान्छे चाहिँ। अनि यता चाहिँ हेर्नुहुन्छ दिदी हेरेर बस्नुपर्छ। यहाँ चाहिँ लट्टे सो यम्मी, यहाँ चाहिँ लट्टे छ है, यहाँ चाहिँ लट्टे छ है गाइज। खाने भए सबै आउनु है हाम्रो दर खानलाई। लट्टे कुक यहाँ हुनुहुन्छ। ल भयो। सो गाइज हामी चाहिँ यहाँ अचार बनाउनलाई यहाँ यो आलु मुछ्दैछौँ होइन। अनि अब आलु पनि मुछेर भ्याउन लागिसकेछ। यो चाहिँ आलु बनाएपछि अनि अचार पनि बनाउने होला, अनि सबै गर्ने होला। मेरो युट्युब च्यानललाई चाहिँ हेरेर चाहिँ एकदमै लाइक सब्सक्राइब फलोहरू चाहिँ धेरैभन्दा धेरै गरिदिनु होला, एकदमै खाँचो छ। कसको घरमा तिजको दर खाँदै हुनुहुन्छ सबैले कमेन्ट गरेर भनिदिनु होला है त। हाम्रो घरमा त सुरु भइसकेछ। साथीहरू हाम्रो घरमा चाहिँ एकदमै तिजको दर खाने कार्यक्रममा एकदमै रमाइलो भएको छ होइन। मान्छेहरू सबै जम्मा भइसक्नु भयो, अझै आउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो खोलाघरि हुनुहुन्छ उहाँहरू चाहिँ। सबै यहाँ चाहिँ दर
केही उ पनि छैन, अचार पनि अलिअलि अमिलो छ, तर मान्छे
होइन, लसुन प्याज केही पनि हालेको छैन।
बुढो मान्छे अरे हाम्रो ससुराबा जस्तो टन्नै अहिले।
गाइज हामी चाहिँ यहाँ एकदमै रमाइलो भएको छ। अनि सबै
आज 2081 सालको भदौ 20 गते र 21 गते तिजको कार्यक्रममा आज 20 गते दर खाने कार्यक्रम किचनदेखि सुरुवात। अनि यो मेरो चाहिँ के अरे किचन हो। किचनमा सब्जी आलुदेखि लिएर सम्पूर्ण चाहिँ छन्। अनि अब यता खाने कार्यक्रम ससुरालीदेखि घरसम्मका सबै दुईटी आमाहरू चाहिँ के अरे बाँड्नेमा। यो ग्रुप ससुरालीतिरको।
कोही लुकेर लजाएर बसेका छन्।
नचल बस्न।
अनि यतापट्टि चाहिँ बराल वंशज, बरालमा एउटा राईमाझी, माइततिरका सापकोटा, यता ठुलकान्छ अङ्कल, ए के अरे अब साइला भन्नु पऱ्यो अब होइन, साइला अङ्कल, यता ठुलकान्छ अङ्कल, कान्छ अङ्कल चाहिँ अब दरखानीमा सहभागी नहुने व्यक्ति, तरखानीमा सहभागी हुने फेरि।
सबै खाएको हाल्छ न, कान्छालाई त छुट्याउँदो भनेको हामीलाई।
सबै गएर अनि भिडियोमा हाल्छु, फेसबुकमा हाल्छु।
हाल्दाखेरि आउँदै आउँछ नयाँ यो खाने
अनि त्यहाँ त हाम्रो सन्तान त हो, त्यहाँ चाहिँ यसरी खाएको भन्ने त हुन्छ।
नलडिन्छ
यो ठाउँमा गएर खाएको त हाम्रो सन्तान, हामीले यहाँ नहुनु भन्छ नि त।
छुट्याउँदो रहेछ नि यिनीहरूले भनेका।
अनि उ त्यो ढक्नु हटाउनु।
जम्माले यसरी जम्मै जम्मा भयो।
यो अचार, यताको सब्जी, यता के अरे खिचडी अनि चिचड, ए होइन खिचडी होइन चिचड, लट्रे, चाम्रे
लट्ठे भनेर चिनिन्छ।
भनेर चिनिन्छ।
यहाँ शीतलमा बस भने नचल नचल धेरै।